गरेको यो दृश्य यहाँले देख्न सक्नुहुनेछ। आन्दोलनमा आएका युवाहरूले ब्यारेटलाई यसरी घिसारेर सिंहदरबारतर्फ लाँदै गरेको, संसद भवनतर्फ लाँदै गरेको यो दृश्य यहाँले देख्न सक्नुहुनेछ। उनीहरूले यसरी ब्यारेजलाई जुन राखेको ब्याकेट छ त्यो प्रहरीले लागेको तारबारलाई यसरी चाहिँ उहाँहरूले यहाँसम्म घिसार्दै ल्याउनु भएको छ। उहाँहरूले लिएर गुड्याइरहेको यो दृश्य यहाँले देख्न सक्नुहुनेछ। प्रहरी अगाडिपट्टि दर्शकबिन, उतापट्टि प्रहरी अगाडिपट्टि छ र यो प्रहरीले अब के गर्छ, कस्तो परिस्थिति बन्ने हो भन्ने छ। अब असुल ग्यास प्रहार गर्न सक्ने अथवा गोली चलाउन सक्ने परिस्थिति छ। हामी अलिकति सुरक्षित भएर काम गर्नुपर्ने एउटा परिस्थिति बनेको छ दर्शकबिन। हिजो ज्यान गुमाएका युवाहरूको ज्यान फिर्ता दिलाइदेऊ सरकार भनिरहेका छन्। जबसम्म तिनले न्याय पाउँदैनन् तबसम्म हामी सडक छोड्दैनौँ भनेर जेनजी पुस्ताहरूले आह्वान गरेका छन् सामाजिक सञ्जालमा। जेनजी पुस्ताको आन्दोलन विशेष गरी काठमाडौँको यो बानेश्वरमा केन्द्रित छ। पछाडिपट्टि आगोको मुस्लो बलिरहेको छ दर्शकबिन, यतिखेर यहाँले देख्न सक्नुहुनेछ आगोको मुस्लो बलिरहेको छ। युवाहरूले भर्खरै मात्रै टायर बालेर विरोध प्रदर्शन गरिरहेको दृश्य पनि यहाँले देख्न सक्नुहुनेछ। युवती एउटा वस्त्र युवतीले जसरी आउनु भएको छ यहाँनिर देख्न सक्नुहुनेछ। भित्री वस्त्र मात्रै लगाएर युवती आउनु भएको छ, त्यहाँ दृश्य देख्न सक्नुहुन्छ। युवती एउटा वस्त्र मात्रै लगाएर अन्तर्राष्ट्रिय स्तरका मिडियाहरू समेत आएर चाहिँ यो घटनालाई, यो न्युजलाई सम्प्रेषण गर्ने, दुनियाँमाझ देखाउने कार्य भइरहेको छ। यो बानेश्वर चोकमा यतिखेर युवाहरूले टायर बालिरहेको यो दृश्य पनि देख्न सक्नुहुन्छ। उहाँहरू भनिरहनु भएको छ हिजो ज्यान गुमाएका युवाहरूको ज्यान फिर्ता दिलाइदेऊ सरकार भनिरहेका छन् र सरकारको विकल्प हामीलाई चाहियो। अहिलेको सरकारले, अहिलेको सत्ताले हामी खुसी छैनौँ। देशमा जुन किसिमको भ्रष्टाचार व्यतिथिहरू बढेका छन् त्यसको विरुद्धमा हामी आएका हौँ। हामी कसैलाई फेर्न आएका होइनौँ। तर त्यही बेलामा यो खालको एउटा घटना घट्यो जुन 19-19 जना युवाहरूले एउटा ज्यान गुमाउन परिस्थिति बन्यो, जुन त्यसको बदला हामीलाई चाहिन्छ। जबसम्म तिनले न्याय पाउँदैनन् तबसम्म हामी सडक छोड्दैनौँ भनेर जेनजी पुस्ताहरूले आह्वान गरेका छन् सामाजिक सञ्जालमा। आह्वान गरे पश्चात यतिखेर देशव्यापी रूपमा चर्किएको जेनजी पुस्ताको आन्दोलन विशेष गरी काठमाडौँको यो बानेश्वरमा केन्द्रित छ। बिहानैदेखि आज पनि सुरु भएको आन्दोलनको अवस्था हेर्ने हो भने घटनाक्रमहरू बढिरहेका छन्। यतिखेर एम्बुलेन्स आन्दोलनमा होमिएकाहरूको लागि पानी वितरण लगायतका चाहिँ सहयोगहरू महानगरपालिकाले गर्दै आएको छ भने एकातिर प्रहरीहरूले संयम गुमाउनुको कारणले हिजोको जुन एउटा परिस्थिति बन्यो जसले गर्दा आज देश नै भावविह्वल बनिरहेको छ। दर्शकवृन्द, देशभरि नै यतिखेर भावविह्वलको अवस्था छ। हरेक अभिभावकहरू यतिखेर शान्तिले निदाउने परिस्थिति बनेको छैन। दर्शकवृन्द, देशको विकराल परिस्थितिका बावजुद हिजो युवाहरूले छिडेको आन्दोलन जसको कारणले चाहिँ एउटा ठुलो घटना हुन पुग्यो, फेरि आज ती संयम नअपनाउने हो भने अथवा संयमता गुमाउने हो भने कस्तो अप्रिय घटना घट्न सक्ला भन्ने पनि यतिखेर आकलन गर्न सकिन्छ। यता पछाडिपट्टि आगोको मुस्लो बलिरहेको छ। दर्शकवृन्द, यतिखेर यहाँले देख्न सक्नुहुनेछ आगोको मुस्लो बलिरहेको छ। युवाहरूले भर्खरै मात्रै टायर बालेर विरोध प्रदर्शन गरिरहेको दृश्य पनि यहाँले देख्न सक्नुहुनेछ। र बिहानैदेखि उपत्यकाका आसपासका क्षेत्रहरूमा कर्फ्यू जारी छ। कर्फ्यूका बावजुद पनि यतिखेर युवाहरू सडकमा उत्रिएका छन्। विशेष गरी बानेश्वरमा केन्द्रित आन्दोलन र देशैभरि जेनजी पुस्ता जो नयाँ पुस्ताहरूले जुन किसिमको आन्दोलनको सुरुवात गरेका थिए त्यो आन्दोलनमा हिजो अप्रिय घटना घटिसके पछाडि धेरै जनता, आम जनताहरू यतिखेर सडकमा उत्रिएका छन्, त्यसको विरोध गरिरहेका छन्। आज पनि बानेश्वरमा एक किसिमको अप्ठ्यारो खालको परिस्थिति, एउटा मुठभेडको परिस्थिति बनेको थियो। यहाँनिर बाक्लो सङ्ख्यामा सञ्चारकर्मीहरू अन्तर्राष्ट्रियदेखि राष्ट्रियदेखि अन्तर्राष्ट्रियसम्मका मिडियाहरूको पनि उपस्थिति यहाँले देख्न सक्नुहुनेछ दर्शकवृन्द, जहाँ आजको अवस्था, आजको परिस्थिति साँच्चीकै एउटा 62-63को जनआन्दोलनभन्दा पनि एकदमै डरलाग्दो भयावह स्थिति बनिरहेको यहाँनिर देख्न सकिन्छ दर्शकवृन्द। र अहिले यतिखेर बानेश्वरको चोकको यो दृश्य यहाँ देखाइरहेका छौँ, जहाँ प्रहरीहरू पनि यतिखेर बाक्लो सङ्ख्यामा तैनात गरिएको छ र युवाहरूले ती टायर बालेपछि टायरलाई चाहिँ फेरि यसरी चाहिँ अन्यन्त्र सार्ने काम पनि भइरहेको छ र माथिपट्टिको सम्मको तारहरू भएका कारणले पनि युवाहरूले त्यसलाई संयमता अपनाएको हुनसक्छ। दर्शकवृन्द, यो यतिखेरको परिस्थिति, आजको यो अवस्था आउनुमा साँच्चीकै आम सर्वसाधारण यसको दोषी होइनन् दर्शकवृन्द। यतिखेर यहाँले देख्न सक्नुहुनेछ प्रहरी, नेपाल प्रहरी यतिखेर यो बानेश्वरको ताजा अवस्था यहाँलाई देखाइरहेका छौँ दर्शकवृन्द, जहाँ टायर बालिएको छ, यतापट्टि प्रहरीहरू तैनात गरिएको छ, त्यसको उतापट्टिको भागमा प्रहरीहरू पनि तैनात छन्, आन्दोलनकारीहरू पनि छन्। केही छिटफुट लगायतका सवारी, एम्बुलेन्स बाहेकका सवारीहरू यतिखेर चल्न सकेको छैन दर्शकवृन्द, जहाँ यतिखेर देख्न सक्नुहुनेछ विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूले पनि यसलाई चाहिँ कभरेज गरिरहनु भएको छ, जुन यहाँले देख्न सक्नुहुनेछ। प्रहरी बाक्लो सङ्ख्यामा उपस्थित भएको छ, तर आज के हुने हो भनेर धेरैले यतिखेर चासो र जिज्ञासाको रूपमा हेरिरहेका छन्। बिहानैदेखि बानेश्वरको यो अवस्था यहाँलाई देखाइरहेका छौँ र केही राउन्ड असुल ग्यासहरू भर्खरै मात्रै प्रहार भए, जसको शिकार हामी पनि बन्न पुगेका थियौँ दर्शकवृन्द। हामी यो बानेश्वरको वस्तुगत अवस्था यहाँलाई देखाइरहेका छौँ। प्रहरीहरू यतिखेर शान्त ढङ्गले हेरिरहेका छन्, तर जसरी हिजो भएको घटना फेरि दोहोरिने हो कि भन्ने किसिमको एउटा डर त्रास भए भने आम नागरिकमा यति नै छ नै यथावतै छ। प्रहरीमाथि दर्शकवृन्द, प्रहरीमाथि उता गएर हेर्न, यहाँनिर देख्न सक्नुहुनेछ यो आन्दोलनमा होमिएका नागरिकहरू। यो बानेश्वरको दृश्य हो दर्शकवृन्द, जहाँ अहिले फेरि युवाहरू र प्रहरीहरू एकातिर, युवाहरू एकातिर बन्न पुगेका छन् दर्शकवृन्द। यहाँनिर राखिएका ब्यारेडहरू तोडिएर फेरि यो सिंहदरबार संसद भवनको 1 नम्बर गेटतर्फ मोडिँदै गरेको यो दृश्य यहाँले देख्न सक्नुहुनेछ। आन्दोलनमा आएका युवाहरूले ब्यारेडलाई यसरी घिसारेर सिंहदरबारतर्फ लाँदै गरेको, संसद भवनतर्फ लाँदै गरेको यो दृश्य यहाँले देख्न सक्नुहुनेछ। युवाहरूको जमात फेरि संसद भवन अगाडितिर प्रवेश गर्दै गइरहेको यो दृश्य यहाँले देख्न सक्नुहुनेछ दर्शकवृन्द। आजको अवस्था कस्तो हुन्छ त्यो भने हामी अहिले नै भन्न सक्ने परिस्थितिमा छैनौँ दर्शकवृन्द। हामी आफूलाई जोखिममा राखेर भए पनि यो एउटा रिपोर्टिङ, विशेष रिपोर्टिङ यहाँहरूमा प्रस्तुत गरिरहेका छौँ, जहाँ युवाहरूको ठुलो सङ्ख्यामा भिड यहाँले देख्न सक्नुहुन्छ दर्शकवृन्द, जहाँ अहिले राखिएका यो ब्यारेजलाई यसरी युवाहरूले लिएर गुड्याइरहेको यो दृश्य यहाँले देख्न सक्नुहुनेछ। प्रहरी अगाडिपट्टि दर्शकवृन्द, उतापट्टि प्रहरी अगाडिपट्टि छ र यो प्रहरीले अब के गर्छ, कस्तो परिस्थिति बन्ने हो भन्ने छ। अब असुल ग्यास प्रहार गर्न सक्ने अथवा गोली चलाउन सक्ने परिस्थिति छ। हामी अलिकति सुरक्षित भएर काम गर्नुपर्ने एउटा परिस्थिति बनेको छ दर्शकवृन्द। अलि यतापट्टि, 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 यतापट्टि जान, यतापट्टि, यतापट्टि खिच्न, यता खिच्न, उता भएर। दर्शकवृन्द, अहिले त्यो ब्यारेजलाई संसद भवन अगाडिपट्टिको प्रहरीहरू जहाँनिर बसिरहेका थिए त्यहीँनिर फ्याँकिदिएका छन् दर्शकवृन्द, यहाँले देख्न सक्नुहुनेछ। अलि उता बस, मलाई अलि सुरक्षित भएर यतापट्टि। दर्शकवृन्द, युवाहरूले यसरी ब्यारेजलाई जुन राखेको ब्याकेट छ त्यो प्रहरीले लागेको तारबारलाई यसरी चाहिँ उहाँहरूले यहाँसम्म घिसार्दै ल्याउनु भएको छ। अब यहाँ एकैछिनमा जस्तो पनि परिस्थिति बन्न सक्छ, जस्तो पनि परिस्थिति बन्न सक्ने परिस्थिति छ, किनकि असुल ग्यास भर्खरै मात्रै प्रहरीले असुल ग्यास प्रहार गरेको छ, देख्न सक्नुहुनेछ। ठिक छ, त्यहाँ हेर्नु, त्यो यताबाट यहाँबाट, यहाँबाट, यहाँबाट हेर्नु न, यहाँबाट, यहाँबाट दर्शकवृन्द असुल ग्यास प्रहार गरिरहेको देख्न सक्नुहुन्छ दर्शकवृन्द। यहाँनिर अहिले युवाहरू यता आउनु। दर्शकवृन्द, प्रहरीले राखेको जुन ब्यारेज थियो त्यसलाई पनि युवाहरूले हटाएर संसद भवनको अगाडिपट्टि एकजना युवती एउटा वस्त्र युवतीले जसरी आउनु भएको छ यहाँनिर देख्न सक्नुहुनेछ। भित्री वस्त्र मात्रै लगाएर युवती आउनु भएको छ, त्यहाँ दृश्य देख्न सक्नुहुन्छ। युवती एउटा वस्त्र मात्रै लगाएर आफ्नो भित्री वस्त्रमा आउनुभएको यो दृश्य यहाँ देख्न सक्नुहुनेछ र प्रहरीले असुल ग्यास प्रहार गरेको छ। हामी पनि अलिकति सुरक्षित हुनुपर्ने जरुरी छ दर्शकवृन्द, किनकि प्रहरीमाथि ढुङ्गा प्रहार भएको छ र यो आक्रोशित भिड कतापट्टि कस्तो खालको अवस्था बन्नेछ भन्ने चाहिँ हामी आकलन गर्न सक्दैनौँ दर्शकवृन्द।
तर यो संसद भवन अगाडिपट्टिको 1 नम्बर गेट हो दर्शकवृन्द। यो 1 नम्बर गेटको दृश्य यहाँलाई देखाउन चाहन्छौँ, जहाँ युवाहरू आमुने सामने भएका छन्। हिजोकै परिस्थितिमा फेरि आइपुगेको जस्तो अनुभूति झल्को दिलाएको छ। यदि साँच्चैकै आज पनि त्यो खालको परिस्थिति बन्ने हो भने कतिजनाले ज्यान गुमाउनु पर्ने हो आजको दिनमा, त्यो भने हामी अहिले भन्न सक्ने परिस्थिति छैन। तर जति अहिले केही राउन्ड असुल ग्यास प्रहार भएको छ, प्रहरीहरूले पनि असुल ग्यास प्रहार गरेका छन् भने युवाहरूले पनि आक्रोशित हुँदै ढुङ्गा मुढामा उत्रिरहेको यो दृश्य यहाँले देख्न सक्नुहुन्छ दर्शकवृन्द। युवाहरू अगाडि बढिरहेको यो दृश्य यहाँलाई देखाउन सक्न चाहन्छौँ। युवाहरू राष्ट्रिय झन्डा चाहिँ गलामा भिरेर युवाहरू यसरी अगाडिपट्टि बढ्दै गरेको दृश्य यहाँले देख्न सक्नुहुनेछ। यहाँ अब अहिले कस्तो परिस्थिति बन्छ अथवा हिजोको दिन आउन सक्छ दर्शकवृन्द, यहाँले देख्न सक्नुहुनेछ। युवा संसद भवनको प्रवेशद्वारको 1 नम्बर गेट अगाडि यसरी सुतिरहेका छन् दर्शकवृन्द, यहाँले देख्न सक्नुहुनेछ। युवाहरू यता सुतिरहेका छन्, उताबाट ढुङ्गा पनि आइरहेको छ दर्शकवृन्द। अलि अगाडिपट्टि अलिकति प्रहरीले असुल ग्यास त्यो घरमाथि असुल ग्यास प्रहार भयो। त्यो घरको माथिपट्टि असुल ग्यास प्रहार गरेर फेरि त्यो असुल ग्यासलाई प्रहरीले आम।